दर्शकवृन्द, आज हामी यति बेला पोखरा आइसकेका छौँ। सुन्दर नगरी पोखराको फेवातालको दृश्य यहाँहरूलाई हामी देखाउनेछौँ। र जुन पछिल्लो समय कोरोनाको महामारीले थलिएको पर्यटन व्यवसाय अहिले भने आन्तरिक रूपमा पोखरामा पर्यटनहरूको भिडभाड लाग्न थालिसकेको छ। र पोखराको फेवातालमा अहिले बोटिङहरूको डुङ्गा चढेर सवार गर्नेहरूको र बाराहीको डुङ्गा चढेर सवार गर्नेहरूको र बाराही मन्दिर दर्शन गर्न जानेहरूको भिडभाड लागिसकेको हामी देख्न सक्छौँ। हाम्रो भिडियो हेरेर सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला र ताजा साझा न्युजको लागि simpaninews.com हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
नजिकै देखियो क्या,
धेरै पहिला मन्दिर हो नि त्यो, धेरै पुरानो मन्दिर हो।
वास्तवमा त्यसरी हो क्या, अर्कोबाट फोटो खिच्यो भने
कोट लाएर आएर यो कोट के लाउने भनेर मैले यो त भएको लाग्यो। घोडाले यसो आएको। हातभित्र।
लाएर
होइन, हल्दी लाएर हिँडेको छ। के मासेर त्यसो गरेर आएको। बेलुका बेलुका डोज लाउला।
दर्शकवृन्द, यति बेला हामी पोखरा फेवातालको बाराही मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। अब हामी केही समयमा बाराही मन्दिर पुग्दैछौँ।
अन्डा खाएपछि हान्ने हो।
यति बेला हामी सवारमा छौँ। पछिल्लो समय पोखराको रिपोर्टिङ गर्ने क्रममा यति बेला बाराही मन्दिर आइपुगेका छौँ।
चाखेर कस्तो छ भनेर।
अलि के अरे राम्रोसँग भन्नु, भिडियो युट्युबमै जान्छ फेरि,
हेलो,
युट्युबमै जाने भिडियो।
Good morning. अहिले हामी चाहिँ तालबाराहीलाई एक छन्को लाएर प्रदक्षिणा गरेर तालबारी मातासँग चाहिँ दर्शन गरेर आशीर्वाद।
हाम्रो राजन दाईलाई कस्तो लागिरहेको यो पोखरा फेवातालमा चाहिँ बोटिङ गर्दाखेरि?
यो त सामान्य स्वाभाविक प्रक्रिया हो।
तपाईँ यो कतिौँचोटिको बोटिङ हो यो?
अब यो गनेर काउन्ट चाहिँ छैन, अब 100भन्दा तल चाहिँ पक्कै छैन मेरो चाहिँ।
पक्कै पनि दर्शक पनि पोखरा भन्ने बित्तिकै फेवाताल यो एक आफैमा महत्त्वपूर्ण छ र यो एकदम मनोरम स्थल।
त्यो मन्दिरतिर त होइन, 9बाट
फेवातालको बराही मन्दिरको चाहिँ हामी यति बेला
आएपछि त्यतिबाट दुईचोटि पटक
प्राय बाराही मन्दिरको नजिक आइपुगिसकेका छौँ र देख्न सक्नुहुन्छ आज
नगर्ने भनेर बस्दै
बिहानैदेखि भिड छ यहाँ।
पछि मजा आउँछ नि बोटिङ गर्ने होइन।
पर्यटक, आन्तरिक पर्यटक र बराही मन्दिरको दर्शन लगायत यसमा डुङ्गा चढ्नलाई यो काठको जुन नेपाली टिपिकल डुङ्गा छ, फेरि यहाँ आधुनिक डुङ्गा पनि देखिँदैन, देख्न सक्छौँ यहाँ।
हातभित्र भने
यो भित्रपट्टिको डन्डीमा समाउनु न हो यार।
राजा यता समात ल निरज यता
अलिअलि टकाटुक भएन त मजा नै आउनु।
हातभित्र राजा है।
पैसा नलाग्ने।
यो बोट
त्यही
हो र? बिचमा बस्नु तपाईँ
तपाईँ बिचमा बस्नु, तपाईँ जता फर्के के फरक पर्छ, तपाईँ बिचमा बस्नु न।
उता हल्कासँग बस्नु छिटो बस्नु न, के अरे अलि त्यतिकै सर्नु, बसेर सर्नु न, त्यो भिडमा हुने हो।
ए उल्टो भयो त फेरि अहिले।
होटलमा चाहिँ डुङ्गा सर, डुङ्गा सर। रात्रिकालीन पोखराको दृश्य हामी देखाइरहेका छौँ। यहाँ चहलपहल केही बढेको छ पहिलाको भन्दा कोरोनाको महामारीपछि।
आयो भनेर अस्ति दौडधुप गरेँ है, झन् यो
रात्रिकालीन पोखराको दृश्य हामी देखाइरहेका छौँ। यहाँ चहलपहल केही बढेको छ पहिलाको भन्दा कोरोनाको महामारीपछि भन्दा चहलपहल केही बढेको छ। हामी देख्न सक्छौँ पोखराको रात्रिकालीन दृश्य। यो लेक साइड पर्छ, जहाँ हामी लेक साइडको दृश्य हो हामीले खिचिरहेको दृश्य, जुन यो पोखराको रात्रिकालीन दृश्य हो, यो हामी देख्न सक्छौँ।
त्यो हो, त्यो सोध्नुहोस् होइन, त्यो भएन बन्द गर्नु नि, किन अन्त टुटिराख्नु।
के त रमाइलो भइरहेको त
एकदम
हो। आनन्द एकदम एटमोस्फियर पनि
दिल